गाह्रो भएको छ पक्कै पनि, एकदमै एकदमै त्यो होइन, त्यो सँगै काम गरेका ती पलहरू सम्झिँदा त्यो चाहिँ हामीले मुटु मनलाई कठोर बनाएर दाइलाई बिदा गर्नु परिरहेको छ।
गाह्रो भइरहेछ।
हामीलाई त यस्तो गाह्रो।
दाइको कार त्यहीँ यहीँ भएर त्यो घटना पनि होइन, अघि आउने बित्तिकै देख्यौँ कार त्यहीँ छ, दाइ मात्रै हुनुहुन्न, एकदमै नरमाइलो लागिरहेछ। उहाँको गीत कलकत्ते काइया पिस मेरो बाङ्गो जुन सानैदेखि सुन्दै हुर्क्यौँ होइन।
सुटिङ सिद्धियो, अब कसरी जानु, ल छोड्दे नानी, टेन्सन नलि, म छोडिदिन्छु। यति जिम्मेवारी भएको मान्छे, यति राम्रो मान्छे।
दाइको त्यो शब्द चाहिँ आशीर्वाद बनेर मेरो शिरमा लागिरहोस्।
वैकुण्ठमा बास होस्, मरेर लानु के छ र हामीले।
यहाँहरूले कसरी सम्झिनुहुन्छ जयनन्द लामा दाईलाई भन्ने मात्रै सम्झिन्छु। सबैभन्दा पहिला स्वागत छ, नमस्कार सबैजनालाई।
धन्यवाद।
नमस्कार।
खम्मे दाईबाटै सुरु गरेँ। अब तपाईँको बुवा भएर खेलिरहनुहुन्थ्यो हर्के हवलदारमा दाईले होइन, के भन्नुहुन्छ दाईलाई, कसरी सम्झिनुहुन्छ तपाईँ?
वास्तवमा उहाँ मेरो सिरियलमा बुवा र वास्तवमा हामी बुवा छोरा जति नै कुरा हुन्थ्यो। मलाई अहिले पनि सम्झना आउँछ बुवाले, उहाँले हर्के हलदार जहिलेसम्म आउनुभयो, सुटिङ गर्नुभयो, उहाँले कहिले पनि सुटिङमा डिस्टर्ब, कहिले पनि सुटिङलाई ह्याम्पर पार्ने कुरै गर्नु भएन। कहिलेकाहीँ उहाँ ढिलो आउनुपर्ने, ढिलो आउने भयो भने बाबु म क्लास छ ढिलो आउँछु है भन्नुहुन्थ्यो। साह्रै खुसी लाग्थ्यो। उहाँको सम्झना सधैँभरि रहनेछु, उहाँ रहनेछ, किनभने उहाँ अब अहिले जहाँसम्म लाग्छ हामी सबैको आशीर्वादले उहाँ स्वर्गमै बास गर्नुभएको छ होइन। यो क्षणमा के भन्न चाहन्छु भने उहाँ जतिको कामप्रति जिम्मेवारी सम्झिने व्यक्ति नै मैले देखेको छैन सायद मेरो त्यत्रो अनुभवमा पनि। अब दुःख लागेको छ उहाँले गर्नुभएको आफ्नो कलाप्रति हामी एकदम आभारी छौँ।
पक्कै पनि दाई हामी सँगै हुनुहुन्छ जस्तो लाग्छ हामीलाई पनि होइन। बाटुली दिदी कसरी सम्झिनुहुन्छ तपाईँले जयनन्द लामा दाईलाई? विगत लामो समयदेखि तपाईँ त अझै धेरै लामो समयदेखि काम सँगसँगै गरिरहनु भएको होइन, कसरी सम्झिनुहुन्छ दाईलाई आजको दिनमा?
कसरी सम्झिनु भन्नु अब है, अब दाईको हरेक कुरा म बोल्नै सक्दिनँ। दाईको कुरा गर्ने बित्तिकै दाई यस्तो मान्छे कि, यस्तो व्यक्ति मान्छे कि सुटिङ सिद्धियो, अब कसरी जानु, ल छोड्दे नानी, टेन्सन नलि, म छोडिदिन्छु। यति जिम्मेवारी भएको मान्छे, यति राम्रो मान्छे। दाईको हरेक कुरालाई बिर्सिनै नसक्ने, उहाँको बोली, उहाँको काममा सबैलाई माया गर्ने, एकदमै माया गर्ने, सबैलाई एकदम रोमान्टिक, एकदम रमाइलो मान्छे, उहाँको स्वर्गमा बास होस् भन्छु, त्यही नै हो।
एकदम।
बिमली दिदी के सम्झिनुहुन्छ जयनन्द लामा दाई भन्ने बित्तिकै उहाँले बोलेको एउटा हुन्छ नि, कति दर्शकहरूको माया पाउनु भएको छैन, बिर्सिनै नसक्ने अथवा दाईलाई देख्ने बित्तिकै झट्ट याद आइहाल्ने कुरा चाहिँ के हो तपाईँलाई?
उहाँको गीत कलकत्ते काइया पिस मेरो बाङ्गो जुन सानैदेखि सुन्दै हुर्क्यौँ होइन। अनि विशेष उहाँले एकदम हँसाइरहने, सुटिङहरूमा प्रोग्रामहरूमा पनि हँसाउने, कहिल्यै मुडअप भएर बस्नु नदिने। उहाँ आएपछि, दाइ आएपछि माहौलै अर्कै हुने क्या, ठुलो सानो दाइ त साथी जस्तै क्या, हाम्रो अग्रज भने जस्तो पनि नलाग्ने, यार के छ भन्ने त्यस्तो खालको थियो। जानुभयो भनेर सुन्दा एकदम नरमाइलो लाग्यो। अनि होइन जस्तो लागिरहेको थियो। अन्तिम यात्रामा गएपछि जब देखियो त्यसपछि साँच्चै हो रहेछ भनेर लाग्यो। अहिले चाहिँ एकदम नरमाइलो भएको छ। विशेष दाइको कार त्यहीँ यहीँ भएर त्यो घटना पनि होइन, अघि आउने बित्तिकै देख्यौँ कार त्यहीँ छ, दाइ मात्रै हुनुहुन्न, एकदमै नरमाइलो लागिरहेछ।
पक्कै पनि यो एउटा एकदमै दुःखको घडीमा छौँ हामी यति बेला। विशेष गरी देउती कसरी सम्झिनुहुन्छ दाईलाई? तपाईँले भन्नुपर्दा चाहिँ विगत लामो समयदेखि सहकार्य गरिराखेको होइन, सँगै काम गरिराखेको जयनन्द लामा दाईलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले?
हजुर। विशेष गरेर चाहिँ बिमली दिदीले भने जस्तै अब हामी बच्चैदेखि उहाँको गीत सुन्दै आएको होइन, सानो सानो बेलादेखि नै त्यो गीतबाट नै जयनन्द लामा हुनुहुँदो रहेछ भनेर उहाँको नाम चाहिँ हामीले त्यतिखेरदेखि थाहा पायौँ होइन। अनि हर्के हलदारमा अब हामीले धेरै समयसम्म सँगै काम गऱ्यौँ। अब खम्मे दादाको बुवा भनेर खेल्नुभयो होइन। अनि उहाँहरूले भने जस्तै को बच्चा को ठुलो को सानो कसैलाई पनि त्यस्तो नसोच्ने क्या, सबैलाई सम्मान व्यवहार गर्ने, एकदम हाँसेरै जिन्दगी बिताउनुपर्छ हेर, यस्तो ठुस्स परेर बस्नु हुँदैन भन्ने, सबैलाई रमाइलो गराउने, कहिले गीत गाएर हुन्छ कहिले ठट्टा गरेर हुन्छ, यसरी अब सबैजना त्यो कोही स्याड बस्नै नदिने कि। अनि दुई दिनको जिन्दगी हो, भोलि के हुन्छ भन्ने थाहा छैन, त्यही भएर बाँचुन्जेल चाहिँ रमाउनु पर्छ है नानी भन्ने। म पनि एकचोटि हर्के हलदारको सुटिङ सकेर उहाँसँगै आएको थिएँ कि, घरसम्म छोडिदिनु भएको थियो। अनि अहिले आउँदा यो गाडी देख्ने बित्तिकै मलाई कस्तो हुन्छ नि आँसु नै आयो कि यसमै म आएको थिएँ बसेर भने जस्तो फिल भयो होइन। उहाँ हुनुहुन्न, धेरै दुःख लाग्यो। अब अरू त के नै भन्न सकिन्छ र दुःखद घडीमा अब उहाँको परिवारहरूलाई धेरै गाह्रो भइरहेको छ। अब सम्हालिनुहोस्, अब संसारमा एक दिन जो पनि जानै पर्छ होइन। त्यही भएर म पनि उहाँको स्वर्गमा बास होस् यति नै भन्न चाहन्छु।
पक्कै पनि विनोदजी, कसरी सम्झिनुहुन्छ स्वर्गीय जयनन्द लामा दाईलाई, जसले झन्डै 3 करोड जनताको मन जित्न सफल हुनुभएको थियो?
दाइप्रति उच्च सम्मान छ। दाइले एउटा बोलेको शब्द चाहिँ मलाई जहिले पनि हानिरहन्छ। त्यो मेरै लागि भन्नुभएको थियो। मैले दाइसँग काम गर्ने मौका चाहिँ मैले गोलमाल टेलिभिजन श्रृङ्खलामा मौका पाएको थिएँ। विनोद भाइ, एकचोटि तँलाई स्टार भएको हेर्न चाहन्छु म भनेर भन्नुभएको थियो। यो शब्द लिँदै गर्दाखेरि चाहिँ अप्ठ्यारो पनि लाग्यो अहिले होइन। कोसिस गर्दै थिएँ मैले होइन, कोसिस गर्दै थिएँ, काम अगाडि बढ्दै थियो। दाइले त्यो समय देख्न नपाए पनि दाइको त्यो शब्द चाहिँ आशीर्वाद बनेर मेरो शिरमा लागिरहोस्। म दाइको यो आशीर्वाद सम्झेर काम गर्नेछु। दाइको त्यो ह्याप्पिनेस भन्ने चिज त अब नजिकबाट चिनेकाले मात्रै होइन, बाहिर दर्शकले पनि फिल गरेको छ। उहाँको फोटो हेर्ने बित्तिकै मान्छेलाई त्यत्तिकै रमाइलो लाग्छ। मैले लगभग उहाँको अस्ति धेरै बायोडाटा हेरेँ, अझै धेरै बायोडाटा हेरेँ। जब साथमा कोही छ त्यसको अर्थ नहुँदो रहेछ, जब साथ छोडेर कोही जाँदाखेरि चाहिँ बल्ल त्यसको मूल्यवान महसुस हुँदो रहेछ।
उहाँको महसुस
अनि दाइ हुन्जेलसम्म त्यतिखेर भेट भयो। अनि दाइसँग एउटा काम गर्ने भनेर होइन दाइ, हामीले एउटा कामको लागि पनि दाइलाई खोजेका थियौँ। अनि त्यतिखेर दाइ अलिकति भ्याउँदिनँ भन्नुभयो। सायद मेरो फर्स्ट भेट पनि त्यही गोलमाल थियो अनि लास्ट पनि त्यही भयो क्या। म दाइसँग फेरि बिचमा भेट्ने मौका पाइनँ।
के भन्नुहुन्छ तपाईँले, कसरी सम्झिनुहुन्छ दाईलाई?
हजुर नमस्ते, उहाँको वैकुण्ठमा बास होस्। हर्के हलदार टिममा हामी सँगै गरेको थियौँ। खमे दाईको दाई बुवा बनेर खेल्नु भएको थियो। हामी सबैलाई सम्झाउनुहुन्थ्यो, ठुलो मान्छे बन्नु हुँदैन थियो, मरेर लानु के छ र हामीले भनेर एकदम हामीलाई सम्झाउनुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो।
पक्कै पनि उहाँ जहाँ हुनुहुन्छ पक्कै पनि एकदमै राम्रो होस् होइन।
हजुर
राजन सर के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
हजुर।
तपाईँले त झन् धेरैवटा कामको दौरानमा भेट्नु भएको उहाँलाई।
एकदमै जयनन्द दाईसँग त म स्टेज कार्यक्रमहरूमा पनि काम गरियो। अब उहाँको घर मेरो घर एउटै जिल्ला हो फेरि होइन, सिन्धुपाल्चोक। अब दाईसँग हामीले हर्के हल्दारमा पनि काम गरियो। दाईलाई जुन अब म एउटा म्यानेजमेन्ट हेर्दा पनि दाईलाई फोन गर्थेँ, दाई नमस्कार भनेर ल सो फ्याप्लो दाई भनेपछि उहाँले ओ गिरी भाइ आ गरेर हाँस्ने, त्यही मलाई एकदमै त्यो सम्झना याद आइरहेको छ। र जहिले पनि स्पोर्टमा पनि एकदमै रमाइलो जोक गर्ने होइन, गफ गर्ने, सेयर गर्ने होइन, हरेक कलाकारलाई सपोर्ट गर्ने। एकदमै आज यो घटनाले गर्दाखेरि हामीलाई पनि अब नरमाइलो होइन खल्लो लागिरहेको छ। तर दाइले पनि मलाई 2-4 दिन अगाडि मलाई फोन गर्नुभएको थियो 9 गते, हल्का रमाइलो सुटिङको बेला मलाई गिरी भाइ मलाई चाहिँ प्रकाश सुवेदीको नम्बर चाहिएको थियो भने, त्यतिखेर मसँग नम्बर थिएन। अनि कसको छ भने मैले विष्णु साहबको नम्बर छ भन्नुभयो, अनि छ भने मलाई कन्ट्याक्ट थियो, अनि मैले विष्णु दाईको नम्बर दिएको थिएँ। दुई दिनपछि चाहिँ यस्तो घटना भएको थियो होइन। त्यही हो, अब जिन्दगीमा यस्तै रहेछ होइन। अब उहाँको बास होस्, होइन, त्यही नै हो,
जहाँ हुनुहुन्छ खुसी हुनुहोस् दाईलाई होइन।
जहाँ हो
यहाँले के भन्नुहुन्छ?
स्वर्गमा बास होस्, त्यही हो।
स्वर्गमा बास हो, त्यही हो।
के भन्नुहुन्छ?
अब मैले के भन्नु, अब मैले भन्नुपर्ने यस्तै यस्तै कुराहरू हुन् होइन, सबै हाम्रो टिमले भनिसक्नु भइसक्यो। अब उहाँको स्वर्गमा बास होस्, त्यही नै भन्न चाहन्छु।
पुनु मैचा
जयनन्द दाईसँग खासै धेरैवटा काम गर्ने अवसर त जुटेन, दुईटामा मात्रै गरियो। त्यो एउटा त आउनै बाँकी छ होला, तर दाई चाहिँ
गर्नु भएन,
रहनु भएन भन्दै गर्दा कस्तो नराम्रो लागिरहेको छ होइन।
दुःख लागेको छ,
दाई जहाँ हुनुहुन्छ
गाह्रो भएको छ पक्कै पनि, एकदमै एकदमै त्यो होइन, त्यो सँगै काम गरेका ती पलहरू सम्झिँदा त्यो चाहिँ हामीले मुटु मनलाई कठोर बनाएर दाइलाई बिदा गर्नु परिरहेको छ।
गाह्रो भइरहेछ।
हामीलाई त यस्तो गाह्रो।
हामी
बहिनी के भन्नुहुन्छ?
म त रेस्ट इन पिस भन्छु।
त्यति नै।
हजुर।
दाइ आज विष्णु सापकोटा हर्के हवलदारलाई चाहिँ देख्न नपाउँदा अलिकति कस्तो कस्तो लाग्यो? कहाँ हुनुहुन्छ आखिर?
यस्तो भयो,
उहाँले केही सन्देश तपाईँलाई पठाउनु भएको छ कि अथवा यहाँ परिवारको अवस्था के छ अलिकति छट्याइदिनु।
यस्तो वास्तवमा हाम्रो टिममा विष्णु दाई अलि अहिले बिजी भएर हामीले सबैलाई जानकारी गराएका थियौँ। अनि विष्णु दाईले म अलिकति आफ्नै उसमा अलिकति बिजी छु, आफूहरू जानु भनेर भन्नुभयो। यसै गरी विष्णु दाई, सुरेन्द्र दाई, शिवरी मामा, किशोर दाईहरू सबैजना प्रायः जस्तो दाईहरू अलिक व्यस्त थियो। अनि प्रायः हामीहरू जहाँ पर्दा पनि हामी प्रायः यति नै हुन्छौँ र उहाँहरू पनि भ्याउनुहुन्छ, कहिलेकाहीँ कुनै कुनै ठाउँमा आउनुहुन्छ होइन।
बिहाको बेलामा।
यसको लागि केही छैन। अब यस्तै हो, एक दिन सबैजना जानुपर्छ।
जतिन्जेल बाँचिन्छ सबैसँग राम्रो भएर राम्रो व्यवहार गरेर बस्दा राम्रो होला भन्न चाहन्छु।
तपाईँले समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद र एकदमै चाहिँ यो दुःखको घडीमा छौँ होइन, दाइको आत्माले शान्ति पाओस्। Thank you so much.
ल हजुरलाई पनि, मधु सरलाई पनि
तपाईँलाई पनि हाम्रो दुई चारवटा कुरा यो दुःखको कुराहरू राखिदिनु पाउँदा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्।